नमस्कार, तपाईहरुको साथमा छु म अनुप राई। उत्तर बंगाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। भाजपा दार्जिलिङ जिल्ला कमिटिले कालिम्पोङ जिल्लाको परामर्श एवं तालिम कार्यशाला कालिम्पोङ 10 माइल स्थित दलीय कार्यालयमा सम्पन्न गरियो। सिक्किमको राजधानी गान्तोकमा पनि आज भगवान जगन्नाथको रथ यात्रा भव्यतापूर्वक आयोजना गरिएको थियो भने मुख्यमन्त्री पीएस गोले विशेष उपस्थिति रहेको थियो। अब समाचार विस्तारमा। विद्यार्थी मोर्चा अध्यक्ष नगेन्द्र लिम्बूले प्रेस विज्ञप्ति जारी गर्दै सांसदद्वारा गरिएको केन्द्रीय विश्वविद्यालयको पहलप्रति स्वागत जनाएको छ।
पहाडमा केन्द्रीय विश्वविद्यालय स्थापना होस् भनेर पहाडका सांसद श्री राजु विष्टद्वारा केन्द्रीय मानव संसाधन मन्त्री श्री रमेश पोखरियाललाई भेटेर अर्जी चढाएकोमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले सांसदप्रति हार्दिक कृतज्ञता प्रकट गरेका छन्। केन्द्रीय विश्वविद्यालय पहाडको धेरै पुरानो मागहरूमध्ये एक रहेको बताउँदै पहाडलाई एक समय एडुकेसनल हब भनेर चिनिन्थ्यो भने बंगालको शिक्षा नीतिले पहाडको गरिमालाई ध्वंस पारेको र पहाडमा अझै पनि आधुनिक शिक्षाहरू भित्रिन नसकेको जनाएको छ। सांसदको मानव संसाधन मन्त्रीसँगको भेटमा पहाडमा केन्द्रीय विश्वविद्यालयको स्थापना हुन सके पहाडका विद्यार्थीहरूले समयानुकूल शिक्षाको लाभ उठाउन सक्ने अनि भारतबाट मात्र होइन एसियाली देशहरूबाट पनि विद्यार्थीहरू पहाडमा पढ्न आउन सक्ने कुरोले पहाडको शिक्षाको गरिमा फर्किआउने कुरोको उल्लेख गर्दै उक्त कुरोलाई विद्यार्थी मोर्चाले सहृदय स्वीकार्दै पहाडका सांसद श्री राजु विष्ट अनि मानव संसाधन मन्त्री श्री रमेश पोखरियालप्रति कृतज्ञ साथै यस विषयमाथि ठोस कार्य हुन सकोस् भनी विद्यार्थी मोर्चा आशावादी छ भनी विज्ञप्तिमा उल्लेख गरिएको छ।
सिक्किमको राजधानी गान्तोकमा पनि आज भगवान जगन्नाथको रथ यात्रा भव्यतापूर्वक आयोजना गरियो। स्थानीय श्री जगन्नाथ सुकृतिका समितिद्वारा ठाकुरबाडी मन्दिरमा आजको कार्यक्रममा मुख्यमन्त्री पीएस गोलेको विशेष उपस्थिति रहेको थियो।
मुख्यमन्त्री गोलेले सर्वप्रथम मन्दिरमा भगवान जगन्नाथ, उनको भाइ बलभद्र र बहिनी सुभद्राको विधिपूर्वक पूजा गरे। त्यसपछि भक्तजनले भगवान जगन्नाथ साथै बलभद्र र सुभद्राको प्रतिमालाई परम्परागत ढंगमा मन्दिरबाट बाहिर निकालेर एमजी मार्गमा तयार गरिएको रथमा विस्थापित गरे। पछि मुख्यमन्त्री गोले रथमा पनि पुगेर भगवान जगन्नाथको पूजा गरे भने परम्परा अनुसार बरारेर रथको सफाई पनि गरे। गान्तोकमा पनि पछिल्ला धेरै वर्षदेखि उक्त रथ यात्रा आयोजना गर्दै आएको थियो। आज ठाकुरबाडी मन्दिर र एमजी मार्गमा धेरै संख्यामा श्रद्धालुहरूको उपस्थिति रहेको थियो भने जसमा अधिकतर दक्षिण भारतीय थिए। यस अवसरमा राज्यका धर्ममन्त्री सोनाम लामा र सिक्किम सरकारका मुख्य सचिव एके श्रीवास्तवको पनि विशेष उपस्थिति रहेको थियो।
राज्यका वन विभाग मन्त्री कर्मा लोडेले आज राजधानीमा ब्याङ्कलाई रिजर्भ ब्याङ्क अफ इन्डियाले मान्यता प्राप्त जना स्मल फाइनेन्स ब्याङ्कको उद्घाटन गरेका छन्।
यो ब्याङ्क उद्घाटन गर्न भन्दा अघि उनले ब्याङ्कबारे धेरै अनुसन्धान गरेपछि ब्याङ्क सही रहेको थाहा पाएपछि उद्घाटन गर्ने निम्तो स्वीकार गरेको जानकारी गराए। उक्त ब्याङ्क रिजर्भ ब्याङ्कको अधीनस्थ परेको पनि मन्त्री भोटियाले दावी गरेका छन्। आजको उद्घाटन कार्यक्रममा रिजर्भ ब्याङ्क अफ इन्डियाका पूर्व निर्देशक इगुन कार्तक लगायत ब्याङ्कका अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। राज्यका धेरैपल्ट मानिसहरू नक्कली ब्याङ्कले गर्दा आतंकित बनेको कारण अहिले यहाँका मानिसहरू कुनै पनि ब्याङ्कलाई झट्टै विश्वास नगर्ने मानसिकता बनाइसकेको अवगत गराए। राज्यका मानिसहरू नक्कली ब्याङ्कको कारण धेरै ठगिएको पनि जानकारी गराए।
मेरो विशेष सिक्किमको हाम्रो यहाँको पब्लिकलाई के भन्न चाहन्छु भने हिजो अस्ति नै उहाँहरूले मलाई एप्रोच गरेको थियो। एप्रोच गर्दाखेरि मैले भन्यो यो जाना फाइनेन्स स्मल फाइनेन्स ब्याङ्क भन्ने चाहिँ के हो? किन हामीलाई एउटा सिक्किममा चाहिँ डर थियो। डर चाहिँ कस्तो भने तपाईँको पहिला भरोसा भन्ने ब्याङ्क, त्यस्तै प्रकारले टिना भन्ने र सिक्किम ब्याङ्क भन्ने जुन चाहिँ छ हाम्रो सिक्किमको मान्छेकोमा ब्याङ्क भन्ने बित्तिकै सबै ब्याङ्क चाहिँ कस्तो लाग्छ भने यो पहिला ब्याङ्कहरूको दिमागमा याद आउँछ। त्यसले गर्दा यो जुन चाहिँ ब्याङ्क खोलेको छ त्यसको चाहिँ बदनाम नहोस् भनेर यो विषय लिएर चाहिँ म एक दुईवटा कुरा क्लियरिफाई गर्न चाहन्छु। जस्तै मेरै मामा बिचरा एउटा ड्राइभर थियो, रिटायरमेन्ट भएर उहाँको जति पैसा धेरै इन्ट्रेस्ट पाउँछ भनेर यो सिक्किम ब्याङ्कमा राख्यो। बिचरा मेरो मामाले जिन्दगीभर त्यत्रो 40 वर्ष नोकरी गरेको पैसा त्यसमा अब त्यो कहीँ केस गर्दा पनि भएन, केही भएन, पाएन। त्यस्तै प्रकारले धेरैजना मान्छेले भरोसा ब्याङ्कमा राखेको थियो, त्यो पनि खतम भयो।
र त्यस्तै प्रकारले टिना ब्याङ्कमा यसरी हाम्रो सिक्किमको मान्छेलाई धेरै लुटिएको थियो। त्यसले गर्दाखेरि मैले यो आज जना ब्याङ्क, स्मल फाइनेन्स ब्याङ्क भन्ने बित्तिकै मैले उहाँहरूको मान्छे उहाँहरूसँग पहिला राम्रो जानकारी लिएँ, यो चाहिँ आरबिआईको अन्डरमा आउँछ कि आउँदैन, किनभने आरबिआईको अन्डरमा आयो भने हामीलाई अलिक सेफ छ।
कालेबुङ नगरपालिकाद्वारा क्रियान्वयन गरिएको हाउस फर अल योजना अन्तर्गत वर्ष 2017-18 का लाभार्थीहरूको घर निर्माण भएर भटाभट हस्तान्तरण गर्न थालिएको छ। यसै क्रममा 18 नम्बर वार्ड अन्तर्गत 3वटा घर लाभार्थीहरूलाई हस्तान्तरण गरी गृह प्रवेश गराइयो।
यसरी हस्तान्तरण गरिएका घरका लाभार्थीहरूमा ह्याप्पी भ्यालीका किरण गुरुङ, चन्द्रलोक गौरीकुञ्जका लाक्पा छिरिङ यल्मो अनि चन्द्रलोक हाउस डाँडाका प्रमोद सिंह आदि रहेका छन्। चेयरम्यान रवि प्रधान, वार्ड पार्षदिका श्रीमती मुन्ना लामा आदिको उपस्थितिमा तीनैवटा घरका लाभार्थीहरूलाई रिबन काटेर गृह प्रवेश गराएको छ। आज हस्तान्तरण गरिएका लाभार्थीहरूले विगतमा आफूहरू इक्रा अथवा यस्तै कच्चा घरहरूमा बस्नु परेको तितो अनुभव सुनाउँदै अब नगरपालिका, वार्ड पार्षद अनि चेयरम्यानहरूको पहलमा आफूहरूले छत ढलाई भएको पक्का घर पाएको बताउँदै खुसी प्रकट गरे। उनीहरूले वार्ड पार्षदिका मुन्ना लामा, चेयरम्यान रवि प्रधान अनि सम्पूर्ण नगरपालिका बोर्डप्रति धन्यवाद दिँदै कृतज्ञता प्रकट गरेका छन्।
मेरो इग्राको घर थियो सर, भत्किनको कालिम्पोङ म्युनिसिपालिटीको जरियाबाट हामीले यत्रो ठुलो योजनाको घर पायौँ र कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान साहब साथै मेरो पार्टीका मुन्ना लामालाई 18 नम्बरको वार्ड नम्बरको उसलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। म अति नै ऋणी छु। त्यसले गर्दाखेरि अहिलेसम्मको यो कतिवटा कामहरू म्युनिसिपालिटीबाट हामीले पाइराखेको छौँ, दिइराख्नु भएको छ। त्यसले गर्दा मुरी मुरी सरसँग अझै ऋणी छौँ। अझै पनि कतिवटा कुराहरू मुन्ना लामालाई मार्फत भनेर हामीले आशा गर्दछौँ गाउँघरलाई इष्टमित्र सबैलाई पुगेर।
पहिलो चरणमा यो हाउस फर अलको घर जुन चाहिँ थियो, अब यो परियोजना अन्तर्गत 17-18 को जुन चाहिँ स्किम थियो त्यसमा चाहिँ उहाँहरूको घर बनिएको हो, जसमा सरकारी तौरमा 300वटा हामीले पास गरेको थियौँ भने 276वटा चाहिँ घर बनिरहेको छ र कतिजनाले चाहिँ अब रहरले चाहिँ थालेकै छैन। र जुन प्रकारले यहाँ यसरी हामीले घरहरू अफिसियली हामीले उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, त्यो चाहिँ एउटा गर्नै पर्ने सरकारी नियम भएकोले गर्दा हामीले यसरी जहाँ जहाँ घर बनेर कम्प्लिट भएको छ त्यहाँ उहाँहरूलाई हामीले भेटेर उनीहरूको कम्प्लिसन रिपोर्ट सुनेर चाहिँ उहाँहरूको घर हामीले हस्तान्तरण गरिरहेको छौँ। र त्यसरी नै 18-19 को पनि हामी आउँदो सोमबारदेखि जियो ट्यागिङ गर्छौँ, जसको चाहिँ एप्रुभल भइसकेको छ। र 17-18मा 300वटा थियो भने 18-19 को सोमबारदेखि 300वटा हामी घर थाल्छौँ। त्यसको बादमा पनि अहिले नगरपालिकामा हामीले 650वटा फेरि पनि 19-20 को लागि घर पाएकोले गर्दाखेरि त्यहाँनिर हामीले आवेदनहरू फर्महरू लिने गरिरहेका छौँ, उहाँहरूको दस्तावेजहरू लिइरहेका छौँ, डकुमेन्ट्सहरू। र तर यसमा चाहिँ के छ भनेदेखि जसको घर छैन, जस्तै उहाँले भनिहाल्नुभयो आफ्नै मुखरबिन्दबाट भन्नुभएको छ कि नगरपालिकाले जुन प्रकारको मेरो एउटा इग्राको घर थियो त्यसलाई यस्तो एउटा राम्रो घर बनाइदिनु भयो भन्नु हुँदैछ। यस्तै व्यक्तित्वहरूको निम्ति चाहिँ हामीले सरकारबाट यो एउटा स्किम लिएर आएको हो।
भारतको विभिन्न ठाउँहरूमा आज जगन्नाथ रथ यात्राको आयोजना गरिएको थियो भने पहाडकी रानी दार्जिलिङमा पनि रथ यात्राको आयोजना गरियो। जनसङ्घका संस्थापक स्वर्गीय श्याम प्रसाद मुखर्जीको जन्म जयन्तीको तिथि पारेर देशव्यापी सुरु गरिएको सदस्यता ग्रहण अभियानलाई केन्द्र गरी भाजपा दार्जिलिङ जिल्ला कमिटीले कालिम्पोङ जिल्लाको निम्ति बिहिबार एउटा परामर्श एवं तालिम कार्यशाला कालिम्पोङ 10 माइल स्थित दलीय कार्यालयमा सम्पन्न गरियो।
पार्टी जिल्ला अध्यक्ष मनोज देवानको अध्यक्षतामा सम्पन्न उक्त कार्यशालामा दलको जिल्ला समिति अध्यक्ष मनोज देवान विशेष रूपले उपस्थित रहेका थिए भने कालिम्पोङ जिल्लाका निम्ति उपसभापति कमल कटवाल, केसी पोखरेल, महासचिव शिशिर शर्मा, सचिव दय कुमार छेत्री अनि सुमन छेत्री, युवा मोर्चा अध्यक्ष सागर पोखरेल, मिडिया प्रभारी सुरज अग्रवाल लगायत अन्य अन्य पदाधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। उनले अहिलेसम्म पहाडमा जुन जुन पार्टीसित बीजेपीले गठबन्धन गरेको छ उनीहरूसितको सम्बन्धलाई जारी राख्ने बताउँदै पार्टीले देशव्यापी सुरु गरेको सदस्यता ग्रहण अभियानलाई नै यता पहाडमा पनि सुरु गर्ने बताए। एक प्रश्नको जवाबमा अध्यक्ष देवानले आजको दार्जिलिङ पहाडमा राज्य पुलिस प्रशासनको अत्याचार लगायत अन्य उत्पन्न समस्याहरूबाट मुक्ति पाउनु हो भने भारतीय जनता पार्टी नै एकमात्र विकल्प रहेको दावी गरेका छन्।
मेन भारतीय जनता पार्टी जिल्ला समितिको आज कालिम्पोङ जिल्ला कार्यालयमा एउटा महत्त्वपूर्ण बैठक यस जिल्लाका विशेष विशेष पदाधिकारी साथसाथै मण्डल प्रेसिडेन्ट, सेक्रेटरी अनि सदस्यता अभियानको प्रमुख र सहप्रमुखहरूलाई लिएर एउटा विशेष बैठक बस्यो। अनि यस बैठक बस्नुको विशेष कारण चाहिँ के थियो भने यस पहाडमा जुन 6 तारिकदेखि भाजपाको सम्पूर्ण देशभरि नै एउटा नयाँ नयाँ सदस्यता अभियान जुन सुरु हुँदैछ, त्यसलाई लिएर यस पहाडको प्रत्येक बुथ लेभलसम्ममा हाम्रो सदस्यता अभियान चलाउने जुन प्रक्रियालाई द्रुत गतिमा लानको निम्ति एउटा बैठक बसेको थियो। अनि यस बैठकमा हाम्रो सदस्यता प्रमुखहरूलाई एउटा तपाईँको एउटा ट्रेनिङ अनि साथसाथै यस पहाड क्षेत्रको वरिष्ठ व्यक्ति, साथसाथै यहाँको शिक्षित युवाहरू अनि सम्पूर्ण भाजपासँग संलग्न हुने जति पनि व्यक्तिहरू छन्, जति पनि मानिसहरू छन्, उनीहरूलाई भाजपामा एउटा सदस्यता दिने जुन अभियान थियो त्यसकै निम्ति आज यो बैठक बसिएको थियो।
अग्रणी गोर्खा भाषा प्रवर्तक साथै गोर्खे खबर समाचार पत्रका सम्पादक, प्रकाशक तथा मुद्रक पाद्री गङ्गाप्रसाद प्रधानको 168औं जन्म जयन्ती आज खरसाङमा गोर्खा जन पुस्तकालय खरसाङ अनि पाद्री गङ्गाप्रसाद प्रधान प्रतिष्ठानको संयुक्त आयोजनामा पुस्तकालयको पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न भयो।
पुस्तकालयका वर्तमान अध्यक्ष तथा नाटककार पूर्ण गुरुङ निरूपणको अध्यक्षतामा सम्पन्न समारोहमा प्रमुख अतिथिको रूपमा कालिम्पोङ निवासी तथा गङ्गाप्रसाद प्रधान प्रतिष्ठानका संस्थापक सचिव छत्रपावल सुब्बा, खरसाङ महाविद्यालयका प्राध्यापक योगेश खाती, गोजपुका पूर्व अध्यक्ष तिलक शर्मा, उपाध्यक्ष रबिन कुमार प्रधान उपस्थित थिए। समारोहको आरम्भमा पाद्री गङ्गाप्रसाद प्रधानको प्रकृतिमा मुख्य एवं प्रमुख अतिथिहरूको बाहुलीबाट धूप दीप प्रज्वलन गरेपछि पास्टर भीम घतानीले ईश्वरलाई धन्यवाद दिँदै सबैको निम्ति प्रार्थना गरे। स्थानीय लगायत टाढा टाढाका कलाकारहरू सुन्दर गीत नृत्य प्रस्तुत गरेपछि समारोहमा स्वर्गीय सुरेन्द्र पोदारद्वारा लिखित पाद्री गङ्गाप्रसाद प्रधानबारे लेख उनकी धर्मपत्नी माया पोदारले पठन गरिन्। समारोहमा शोभा राई, जोसेफ खाती आदिले कविता पाठ गरे भने समारोहलाई सम्बोधन गर्दै प्राध्यापक योगेश खातीले पाद्री गङ्गाप्रसाद प्रधानको यसरी हामीले जन्म जयन्ती मनाउनु गर्वको विषय हो भनी बताएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel,
Rishi Aurobindo Road, Hakimpara, Siliguri.
9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
वर्तमान समयमा चिया श्रमिकको हक र हितमा जोइन्ट फोरमले विशेष पहल गर्दै आएको देखिन्छ भने विशेष पहाड तथा समतलका एकाधिक चिया कमानमा गेट सभाहरू आयोजना गर्ने क्रम समेत यथावत छ।
यसैबीच बन्द चिया कमान खोलाउनु पर्ने बारे पनि काम भइरहेको छ भने चिया कमान बन्द हुने क्रम पनि जारी छ। धोत्रे कलेज भ्याली डिभिजनका चिया कमान साथै पानीघट्टा आदि बन्द अवस्थामा छ। अर्कोतिर मालिक तथा प्रबन्धक पक्षले एब्सेन्टेज रहेको कारण देखाउँदै कमान घाटा चल्दै आएको बताउने गरेको छ। यता पहाडका चिया कमानमा श्रमिक शोषण उन्मूलन हुनको विपरीत बढ्दै गइरहेको श्रमिकहरूले यस प्रकारको गुनासो व्यक्त गरेका छन्। उल्लेखित सम्पूर्ण समस्याको एउटा ठोस समाधान मानिएको न्यूनतम मजदुरी ऐन जारी गर्न सके उचित हुने सर्वविदितै छ। चिया उद्योगमा कार्यरत श्रमिक वर्गको श्रम र लगानकै कारण दार्जिलिङ चिया विश्व प्रसिद्ध हुन पुगेको हो। तर चिया उत्पादन गर्ने श्रमिकको सामाजिक, पारिवारिक र आर्थिक स्तरमाथि उठ्न नसक्नु अनि सधैँ अभावग्रसित जीवन यापन गर्न बाध्य श्रमिकको सुनिश्चित भविष्य निर्धारणको दायित्व लिन सक्ने जिम्मेवारी कसले लिन्छ? श्रमिकको प्रत्यक्ष वा परोक्ष रूपमा यस्तै प्रश्न सोध्नु बाहेक अर्को विकल्प नरहेको देखिन्छ।
स्कुले छात्र छात्राहरूले बस सेवाको निम्ति गरेको आन्दोलन एवं कतिपय श्रमिकहरूले अनुशासन भङ्ग गरेर कमानको परिवेश बिगार्ने चेष्टा चलाएको बहाना बनाएर चुडापारा चियाबारीका प्रबन्धक पक्षले हठात कमानमा ताला झुन्डाएर टाप कसेपछि हाल चुडापारा चियाबारीको श्रमिक महलमा मिश्रित प्रतिक्रिया छाएको छ।
बुधबार बिहानदेखि कमानमा काम ठप्प भएपछि आज चुडापाडा चियाबारीका सेक्सनहरू श्रमिकविहीन सुनसान देखिएको छ भने कमानको फ्याक्ट्री गेट बन्द एवं केही चौकीदार मात्र गेट अघि तैनात रहेका देखिएका छन्। स्कुले छात्र छात्राहरूसितको विवाद एवं श्रमिकहरूले कार्य संस्कृति बिगार्ने न्यु पारेर यसरी ठिकठाक चल्दै गरेको कमानलाई बन्द गरेर प्रबन्धक पक्ष कमान छोडेर भाग्नु उचित नभएको श्रमिकहरूले जनाएको छ। चुडापाडा चियाबारीका महिला श्रमिकहरूले जनाए अनुसार कमानमा कार्यरत श्रमिक परिवारका स्कुले छात्र छात्राहरूले बस सेवाको दाबी गरेको र अन्तत बस सेवा डबल ट्रिप दिने लिखित आश्वासन पाएपछि भोलिपल्ट बिहान यसरी कमान बन्द गरेर जानु एकदमै ठिक नभएको र कमान जसरी हुन्छ चाँडै खोलिन पर्ने बताएको छ।
कल हम लोग बैठा था बुधवार को शाम को कि सभी यूनियन सबका आए थे कि हम लोग को कि जितना ट्रेड यूनियन के ऊपर में जिम्मेदारी दिया जाए और वो लोग बागान खुलने में अपना काम करें। उसके थोड़े देर बाद में हम लोग को खबर आया कि एलसी से खबर आया कि मीटिंग है बोल के। उसके बाद हम लोग वहाँ से मीटिंग ख़त्म करके और हम लोग कल का जाने के लिए आज 11 बजे 10 बजे हम लोग बैठा था मीटिंग करके कि वहाँ मीटिंग में एलसी में क्या बोला जाएगा। उसी दौरान में 11:30 बजे टाइम में खबर आया कि हम लोग को सेंट्रल नेता से कि मालिक लोग नहीं बैठेगा, तो बेकार में जाके क्या फ़ायदा, इसलिए हम लोग नहीं गया। अभी हम लोग फिर कल में बैठेंगे, इसके बारे में चर्चा करेंगे, जनता से भी हम लोग बात करेंगे क्या आगे निर्णय लेना होगा। अब बगान भी खुलने का है, हम लोग को बगान खुलना भी बहुत ज़रूरी है क्योंकि सबका घर में तो 80% आदमी का तकलीफ है, 20% आदमी का तो कोई तकलीफ नहीं, लेकिन 80% आदमी का तो तकलीफ है ना, क्योंकि पेमेंट का ही भरोसा से अपना परिवार चलाता है।
पश्चिम बङ्गालको कुचबिहार जिल्लामा हिजो मध्यराति स्थानीय एउटा क्लबमा बम विस्फोट हुँदा इलाकामा सनसनी मचिएको घटना प्रकाशमा आएको छ।
पश्चिम बङ्गालको कुचबिहार जिल्लामा हिजो मध्यराति स्थानीय एउटा क्लबभित्र भएको बम विस्फोटको घटनाले इलाकामा सनसनी मचिएको बताएको छ। विस्फोटमा कसैको ज्यान नगएको भए तापनि बम विस्फोटको भयावहता यति ज्यादा थियो कि विस्फोटपछि क्लबका दैलो फुटेर झरेको थियो भने क्लबको टिनको छाना पनि उडाएको थियो। घटनापछि इलाकामा भारी मात्रामा तनाव देखियो भने उक्त घटनापछि माथाभाङ्गा थानाका पुलिस इलाकामा पुगेर जाँच सुरु गरेको बताएको छ।
আতঙ্কিত ব্যাপার, এটা মানে অভাবনীয় ব্যাপার, এটা ঘটবে এটা কিন্তু আমার ধারণার মধ্যেই ছিল না, এটা মস্তিষ্ক প্রসূত নয়। আমি ভেবেছিলাম অন্য কিছু, কিন্তু এখন হতভম্ব হয়ে গেছি যে এটাও কি এই সমস্ত জায়গায় হতে পারে। এটা আমারও প্রশ্ন, কেন হলো, কি ব্যাপার। আমরা ঊর্ধ্বতন কর্তৃপক্ষ এবং থানায় এটা জানিয়েছি, এটা এখন তদন্ত সাপেক্ষ।
মানে ঘটনা একটা উদ্দেশ্য।
এটা ঘটনা, এটা আমি এই জন্যই ভাবছি যে এটা একটা আতঙ্ক। তো আমরা এখন কি ভাববো, এখন প্রত্যেকটা মানুষ এখানে যেভাবে বসবাস করছিল, প্রতিটা দিন বা রাত্রি যাপন করেছিল বহু কষ্টের মাধ্যমেও, সেখানে কিন্তু একটা আতঙ্কের একটা বাতাবরণ সৃষ্টি হয়ে গেল। এটাই হচ্ছে ঘটনা।
ইতিপূর্বে কি এ ধরনের কোনো
আমার তো বয়স প্রায় 70 ছুঁই ছুঁই, এই ধরনের কোনো কিছু ঘটেনি। চুরি ডাকাতি সেটা অন্য জিনিস, হ্যাঁ, বা কোনো জায়গায় গিয়ে যে একটা, যেমন বাজারে দোকানপাটে চুরি চামারি হয়েছে, কিন্তু তাই বলে এই ধরনের একটা সমাজের মধ্যে একটা আতঙ্ক সৃষ্টি করা, এটা এই প্রথম।
राजस्थानमा भुइँचालोको झट्का महसुस गरियो भने यसको तीव्रता 3.5 रहेको बताएको छ।
राजस्थानको विभिन्न सहरहरूमा हिजो राति भुइँचालोको हल्का झट्का महसुस गरिएको छ। यस भुइँचालोको प्रभाव जयपुर, नागौर अनि सीकरमा राति लगभग 8:49 जाँदा महसुस गरियो भने भुइँचालोको तीव्रता 3.5 बताइएको छ। भुइँचालोमा कसैको ज्यानमालको नोक्सान नभए पनि झट्काको कारण मानिसहरू भयभीत भई घरदेखि बाहिर आएका थिए। सूत्रअनुसार भुइँचालोको केन्द्र जमिनमा 35 किलोमिटर मुनि रहेको बताइएको छ।
पश्चिम बङ्गालको मालदामा एक हायर सेकेन्डरी विद्यालयमा छात्र छात्राहरूको प्रेमलापलाई रोक लगाउन विद्यालय प्रबन्धनले अलग अलग दिनमा पाठ्यक्रम गराउने कदम उठाएको छ।
मालदा जिल्लाको एक हायर सेकेन्डरी विद्यालयमा छात्र छात्राहरूको बीच कथित रूपमा प्रेम आलापलाई रोक लगाउनको निम्ति स्कुल प्रबन्धनले अलग अलग दिन पठन पाठनको व्यवस्था गरिएको छ। कक्षामा पठन पाठनको क्रममा विद्यार्थीहरूले कागजको जहाज माध्यमद्वारा एक अर्काप्रति माया प्रीतिको शब्दहरू लेखी पठाउने गरिन्छ। यसैले विद्यालयमा छात्र छात्राहरू एकैसाथ पढ्दैन भने छात्राहरूलाई पठन पाठनको लागि हप्तामा अलग दिन निर्धारित गरिएको छ, जबकि छात्राहरूलाई अन्य दिनमा। विद्यालय पक्षले छात्र छात्राहरूको आचरणको कारण यस प्रयोगात्मक कदम चालेको बताएका छन्।
সিদ্ধান্তটা হয়তো একদম কুললি এবং সুন্দরভাবে ক্লাসগুলো করানোর জন্য। যারা অসুবিধা হচ্ছিল ছাত্রছাত্রীরা অনেকে এসে কমপ্লেন জানাচ্ছিল যে আমরা ক্লাস করতে পারছি না, হ্যাঁ এত, আর ঘরে বসবার জায়গা দেওয়া যাচ্ছে না, কারণ ঘরে বসার সংখ্যা হচ্ছে 100। হ্যাঁ, সেখানে আমার ভর্তি হয়েছে 11-এ 200 সামথিং আর 12-এ 226, আমি কি করে বসবার জায়গা দেবো?
তারপরে বহিরাগত নাকি?
তারপরে বাইরের স্কুলের বহিরাগত তারা মাঝে মাঝে এসে ওই স্কুলে,
বহিরাগতরা ঢুকছে কিভাবে স্কুল ক্যাম্পাসের মধ্যে?
স্কুল ক্যাম্পাসে কখনো কখনো ঢুকে পড়ছে, এই সঙ্গে স্কুল শুরু হওয়ার আগেই ঢুকে পড়ছে। এর
না নিরাপত্তা রক্ষী নেই স্কুলে?
ঢুকে কি কি করছে?
নিরাপত্তা রক্ষী রাখা আছে। এখন ড্রেস প্রথম পর্যায়ে তো ক্লাস 11 যেমন, তারা তো মানে পোশাক করার আগেই এসে ক্লাসটা শুরু করছে।
প্রত্যেক
আমরা তো ভর্তি দিন থেকে শুরু করেছি।
I card চালু আছে?
হ্যাঁ, I card চালু আছে। এবং আমাদের সবথেকে বড় যেটা ব্যাপার, মালদা টাউনের থেকে শহর থেকে শুরু করে গ্রামের বিভিন্ন স্কুল আজ থেকে শুরু হচ্ছে ক্লাস 11, 12।
ক্লাস করতে প্রচণ্ড অসুবিধা হতো ছেলেদের জন্য, তাই আমাদেরকে এটা করা হয়েছে।
কিরকম অসুবিধা হতো?
মানে ওরা ভালো করে আমাদেরকে ক্লাস করতে দিত না, ক্লাসের মধ্যেও মানে কথাবার্তা বলতো, মানে যেটা সিলেবাসে নেই তার বাইরেও আদার্স সব উল্টোপাল্টা কথা বলে স্যারকে ডিস্টার্ব করতো, যেটাতে আমাদের পড়া করতেও অসুবিধা হতো।
হুম
আর
মানে পড়ার মধ্যে অন্য সব ফালতু কথা বলা, তারপর ধরো চিৎকার চেঁচামেচি করা, স্যারেরও অসুবিধা হতো আর আমাদের বুঝতেও অসুবিধা হতো।
কাগজে প্লেন
হ্যাঁ, আমাদের এটা খুব সুবিধা হয়েছে, মানে আমাদের ক্লাস করে শান্তি পাচ্ছি, ভালো করে বুঝতে পারছি।
কি সুবিধা হয়েছে?
হুম হতো না।
হয়তো মেয়েদেরও কিছু কিছু দোষ আছে, শুধু এক হাতে তো তালি বাজবে না।
আর।
আমরা এখানে একটু শান্তিতে ক্লাস করতে পারছি, আগের মতো যেমন গার্লসের যেমন আমি ক্লাস করতাম তেমন করে ক্লাস করতে পারছি, কোনো প্রবলেম হচ্ছে না ছেলেদের জন্য।
मालदा जिल्लाका इङ्ग्लिस बजार ब्लकको अमृत ग्राम पञ्चायत इलाका अन्तर्गत 100 भन्दा अधिक स्थानीयवासीले सरकारी योजना अन्तर्गत कथित रूपमा गरिरहेको कटमनी फर्काउने माग लिएर ब्लक अफिस कार्यालय घेराउ गरेर विरोध प्रदर्शन गरे।
प्रदर्शनकारीहरूले बताए अनुसार सरकारी योजना अन्तर्गत घर बनाउनको निम्ति पञ्चायत सदस्य एवं इलाकाका केही अन्य मानिसहरूले तिनीहरूबाट कटमनीको रूपमा पैसा लिएका थिए, तर न त घर पाए न त उक्त पैसा नै फिर्ता पाए। यसैकारण तिनीहरूले ब्लक अफिसको घेराउ गरेर आरोपीहरू विरुद्ध कारवाही गर्ने माग गरेका छन्।
सिलगढी नगर निगम 7 नम्बर वार्डका एक घरमा काम गर्ने नाबालिगको साथमा दुष्कर्म गरेको घटनाको विरुद्ध पीडित परिवारजनको साथमा भारतीय मजदुर युनियन पनि सामेल भएका छन्।
भारतीय मजदुर युनियनको तर्फबाट पीडित नाबालिकाका परिवारजनलाई साथमा लिएर एक पत्रकार सम्मेलनको आयोजना गरियो, जसमा भारतीय मजदुर सङ्घको तर्फबाट प्रशासनलाई चाँडोभन्दा चाँडो उक्त मामिलामा छानबिन गरेर आरोपी व्यक्तिलाई कठोर सजाय सुनाउने अपिल गरे। स्मरण रहोस्, सिलगढी नगर निगमको 7 नम्बर वार्डमा एक नाबालिका उपेन्द्र गुप्ता नामक व्यक्तिको घरमा काम गर्दथिन् भने तिनीमाथि जबरजस्ती दुष्कर्म गरिएको थियो।
আপনাদেরও জানা আছে। তো এখানটায় আমরা দোষীর সাথে আমরা খালপাড়া নার্সিংহোমের কঠোর সাজা নিবেদন করছি, আগ্রহ করছি। এটা আমরা আমাদের দার্জিলিং জেলার এমপিকেও জানিয়ে আমরা চিঠি দিচ্ছি। কথাবার্তা হয়েছে, কঠোর সাজার জন্য 7 দিনের মধ্যে আরোপি যদি অ্যারেস্ট না হয় তাহলে আমরা কঠোর আন্দোলনে নামবো। ভারতীয় মজদুর সংঘ এই আন্দোলনে ব্যাপক সাড়া দেবে।
সমাজকে জাগরণ করার জন্য।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।